दर्शक महानुभावहरू नमस्ते। अहिले बिहानै हामी अर्ग्यानिक यो ग्रिन टीमा छौँ, ट्रस्ट अर्ग्यानिक ग्रिन टी, र यहाँ अब हामी सबैजना भेला हुँदैछौँ। र आज चाहिँ कोकाह पार्ट 2, कोकाह मुहानको पार्ट 2 अथवा दोस्रो भागको श्रमदानको लागि जाने तयारी भइरहेको छ। र आजको चाहिँ विशेष छ, विशेष एउटा भनौँ न, अब यो वडा नम्बर 20 को कोकाहको सन्दर्भमा गएको ठ्याक्कै एक हप्ता अगाडि शनिबार पनि निकै विवाद सिर्जना भएको थियो। त्यहाँ स्थानीय र जनप्रतिनिधि, वडा 20 का जनप्रतिनिधि र स्थानीयवासीहरूको पनि आएर त्यहाँ विवाद भयो र निकै लामो विवाद भयो भनौँ, झन्डै झन्डै कामै अवरोध हुने गरी नै। र त्यस पछाडिको सन्दर्भ अझै पनि त्यो साम्य भएको छैन त्यो विवादहरू। मेयर हर्क साम्पाङज्यूले सोह्रका क्षेत्रका जनताहरूलाई पानी लिफ्टिङ गरेर खुवाउने विषयमा उहाँहरूले जुन लिफ्टिङ गरेर खाइराख्नु भएको छ त्यो सन्दर्भमा प्राविधिकहरू पनि पठाइसक्नु भएको छ। त्योभन्दा अगाडि उहाँहरू वडामा आउनुभएको थियो बुधबार, र लगत्तै बिहिबार प्राविधिकहरूलाई पठाइ पनि सक्नुभयो अध्ययनको लागि। त्यसको अब प्रतिवेदन के आउँछ भन्ने त बाँकी नै छ बुझ्न। तर लगत्तै फेरि हिजो स्थानीय वडा नम्बर 20 को प्राकृतिक स्रोत साधन संरक्षण समितिले एउटा विज्ञप्ति जारी गरेको छ हिजो। र त्यो समितिले चाहिँ अहिले तत्कालै समन्वय सम्झौता नभइकन आफू खुसी श्रमदान गरी पाइपलाइन जडान गरेकोमा घोर भर्त्सना गर्दै भनेर अब उपरान्त सम्पूर्ण कार्यहरू स्थगित गरिदिनु हुन भनेर चाहिँ नगर प्रमुख अथवा मेयर हर्क साम्पाङलाई आग्रह गरेको छ। र यो पनि भनेको छ कि विज्ञप्तिमा यसलाई आधार नमानेमा कुनै पनि घटना घटेमा स्वयं आफै जिम्मेवार लिन समेत अनुरोध गर्दछौँ पनि भनिएको छ। र त्यहाँ उनीहरूले चाहिँ स्थानीय भनौँ न ले कोकाको पानी स्थानीय जनताले पाउनुपर्छ, स्थानीय स्रोत साधनमाथिको हस्तक्षेप बन्द गर भन्ने लगायतको यो पम्पलेटहरू पनि टाँसेको छ स्थानीयले। र आज त्यो क्षेत्रमा अलिकति मुठभेड होला कि भन्ने खतरा मलाई चाहिँ लागिरहेको छ। किनभने मेयरज्यूको स्ट्याटसहरू तपाईँहरूले पनि हेर्नुभयो भने उहाँले पनि अवरोध गर्न नआउनुहोला लगायतको होइन, त्यो क्षेत्रमा हामीले लिफ्टिङको लागि चाहिँ अध्ययन टोली पठाइसकेको छौँ, अवरोध नगर्नुहोला श्रमदानलाई भनेर उहाँले लेख्नु भएको छ। मतलब के भने त्यहाँ के अवरोध हुन्छ कि भन्ने उहाँलाई पनि पक्कै लागेको हुनुपर्छ। तपाईँले उहाँको स्ट्याटस हेर्नुभयो भने। र अलिकति चिन्ताको विषय पनि छ। गत शनिबार पनि झन्डै झन्डै हात हलालको स्थिति भएको थियो। स्थानीयवासीहरूले हामीलाई समन्वय भएन, हामीसँग छलफल भएन भन्ने उहाँहरूको कुरा छ। र यो विषय चाहिँ एकदमै पेचिलो बन्दै गएको छ। स्थानीय वासीहरूको माग भनेको हामी यहाँ स्रोतको, मुहान स्रोतको जनता हामी हौँ, हामीसँग समन्वय भएन अथवा चाहिँ एकैचोटि तपाईँहरू आएर पाइप जडान गर्न थाल्नुभयो भन्ने रहेछ। त्यो कुरो उहाँहरूले फिल्डमा पनि भन्नुभयो गत शनिबार। त्यस पछाडि कार्य नगरपालिकामा आएर पनि उहाँहरूले ती कुराहरू भन्नुभएको थियो, असन्तुष्टिहरू पोख्नु भएको थियो। र मेयरज्यूले त्यसलाई सम्बोधन गर्ने गरी ती असन्तुष्टिहरूलाई चाहिँ म तपाईँहरूलाई पानीको लागि लिफ्टिङ गर्ने हो अथवा के हुनसक्छ भनेर म फिल्डमा पठाउँछु भन्नुभएको थियो। त्यो बमोजिम बिहिबार पनि उहाँहरू गइसके नै भएको थियो, प्राविधिक पठाइसक्नु भएको थियो। तथापि यो विषय साम्य भएको छैन। खासमा उहाँहरूको असन्तुष्टि भनेको यो विज्ञप्तिमा पनि प्रश्न उहाँले लेख्नु भएको छ। यसमा के छ भनेर म तपाईँलाई पढेरै सुनाउँछु। धरान 20 विष्णुपादुकाबाट मात्रै झन्डै 60,000 लिटर खानेपानी दैनिक सर्दो पारी सहरमा आउँछ भने हामी धरान 20 का जनताले कुनै बाधा अवरोध गरेको थिएन। तसर्थ स्थानीय जनताले पाखे, गाउँले आदि शब्दबाट निरीह बनाएको हुँदा कोकाह खानेपानी भाग 2 धरान का मेयर हर्कराज राईले स्थानीय सरकारवालासँग कुनै बिना जानकारी खानेपानी पाइप बिछाएको हुनाले उक्त विषयमा स्थानीयवासी नगर प्रमुख बीचको भनाभन अर्थात् स्थानीय स्रोत साधन स्थानीयमा निहित र संरक्षण गर्ने दायित्व भएकोले कहाँ कसरी कता कसलाई के को आधारमा प्रमाण भन्दा स्थानीयवासीहरूलाई समेत सामाजिक सञ्जालमा मनपरी गालीगलोज गर्ने, अनलाइन पत्रपत्रिकाहरू समेत फेक आइडी बनाई व्यक्तिको चरित्र हत्या गर्ने, सामाजिक सद्भाव भड्काउने, विभिन्न जात जाति मिलेर बसेको समुदायमाथि साम्प्रदायिक दङ्गा भड्काउने अनैतिक क्रियाकलाप भएकोले हामीलाई हाललाई सरकारवालाहरूसँग समन्वय सम्झौता नभइकन यो पाइप जडान गरेको होइन स्थगित गरिदिनु हुन लगायत यिनै कुराहरू छ। र उहाँहरूको विशेष गरी चाहिँ यो सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ हामीलाई गाली गलोज गरेको र हाम्रो मानमर्दन गरेको, हाम्रो इज्जत प्रतिष्ठामाथि चाहिँ अब हामीलाई त्यसरी लेखेको भन्ने छ उहाँहरूको। र यो गुनासो उहाँहरूले अस्ति मेयर हर्क साम्पाङज्यूलाई चाहिँ मागपत्र लिएर आउँदाखेरि पनि गर्नुभएको थियो। त्यहाँ त झन् उहाँहरूले मिडिया नै बन्द गर्नु पऱ्यो भनेको यो सबै कुरा चाहिँ युट्युब च्यानल र मिडियाकर्मीहरूले गरेको भन्ने उहाँहरूको बुझाइरहेछ। तर खासमा चाहिँ त्यो चाहिँ जस्तो मिडियाहरू युट्युब च्यानलहरूबाट गएको भिडियो फोटोलाई अरू कसैले डाउनलोड गर्ने, स्क्रिनसट गर्ने र ती फोटोहरू चाहिँ अनर्गल रूपमा होइन विभिन्न तरिकाले चाहिँ लेखिदिने पनि भएको हामीले पनि देख्यौँ। अब अस्ति त्यो नगरपालिकामै मेयरको कार्यकक्षमा वडाध्यक्ष र साइडमा एकजना महिला हुनुहुन्थ्यो, उहाँहरूलाई फेरि पछि त्यही बैठक पछाडि पनि अब वडाध्यक्षको गर्लफ्रेन्ड भनेर चाहिँ फोटोहरू राखेको पनि हामीले देख्यौँ होइन। अब त्यो चाहिँ के हुन्छ भने सबै अब अहिलेको मान्छेको मिडियाप्रतिको बुझाइ अथवा सामाजिक सञ्जाल र मिडिया अलग हो भन्ने, फेसबुक अलग हो भन्ने बुझाइ नभएर पनि त्यो छुट्टा छुट्टै पाटोहरू हुन्, मिडिया र सामाजिक सञ्जाल, फेसबुक होइन। त्यो बुझाइ चाहिँ उहाँहरूमा नभएर अलिकति त्यो मिडियाप्रतिको एउटै हो भन्ने भएर पनि सबैलाई एउटै डालोमा हाल्ने गर्दाखेरिको समस्या पनि हो मिडियाप्रतिको बुझाइ। तर त्यो चाहिँ मिडियाकर्मीहरूबाट भएको थिएन होइन, त्यो त आम पब्लिकले सामाजिक सञ्जाल फेसबुक त अब अहिले जो कोही पनि चलाउनुहुन्छ, त्यो आइडीहरूको कारणले गर्दाखेरि अहिले उहाँ मेयरज्यूप्रति, त्यस पछाडि मेयरले नै परिचालन गरेको मिडिया हो भनेर मिडियाकर्मीहरूप्रति पनि उहाँहरूको आक्रोश थियो। तथापि हामीले त्यो दिन भिडियो भन्ने खिच्न पायौँ। पछि हामीसँग राम्रो उहाँहरूको कुराकानी पनि थियो। हामीले मिडियाकर्मीबाट त्यस्तो भएको भने हामीले त जस्ताको त्यस्तै तपाईँहरूले बोलेकै कुरा हामीले पनि प्रसारण गरिदिएका छौँ। तपाईँहरूकोमा के हो भनेर हामीले सोधेकै हो र त्यही कुरो हामीले प्रसारण गरेका छौँ भनेर हामीले सम्झाउने प्रयास गऱ्यौँ। त्यस्तो छ स्थिति। र आज पक्कै पनि नगर प्रहरीको टिम यहाँ हामी देखिरहेका छौँ सुरक्षाको लागि। र नेपाल गएको शनिबार त नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली पनि फिल्डमा गएको थियो। अब आज के हुन्छ स्थिति, अब नेपाल प्रहरी नगर प्रहरीसँग पक्कै पनि समन्वय भएको होला। राम दाजु नमस्ते।
नमस्कार नमस्कार।
आज उतै जाने हो नि दाजु पनि?
म उता जाँदिनँ, मेरो त म त माथि नै
ए मौनता क्षेत्रै? हजुर।
मौन त उसमा छ त्यो हुनाले म चाहिँ त्यो नसकिन्जेल पछि आउँछ।
ए हजुर।
झन्डै भेग बाहुनी भेगेर चाहिँ त्यो त्यहाँबाट कन्टिन्यू गर्नु पर्ला।
ए तपाईँहरूको त त्यहाँ छ नि त जिम्मेवारी होइन? ल पक्कै पनि हुन्छ हुन्छ दाइ।
एकछिन।
र आज पनि श्रमदाताहरूको उपस्थिति निकै नै बढ्दै गइरहेको छ दर्शक महानुभावहरू।
यो चाहिँ
ल यहाँ सहयोगहरू लेख्ने काम बाँकी नै जारी छ। यता हाम्रो राम दाईले यहाँ हामीलाई किन बोलाउनु भयो? यहाँ हाम्रो भक्त राई सर युएसबाट पनि आउनुभएको, अस्ति उहाँले सहयोग पनि गर्नुभएको छ यो शून्य पारुङलाई पनि।
हजुर, एक महिना त मेरो छ कि टाइम, तर मेरो पाजमा अलिकति धेरै काम छ।
अब उहाँ सम्भवतः युएस फर्किँदै हुनुहुन्छ। र राम दाई, यो खास के उहाँलाई उपहार?
उपहार अब डोनर
माङ्गुर त्यहाँको सामान अनि यहाँबाट सामान लिएर
हजुर
आउँछ हौ।
अनि आज सामान झिक्नुपर्ने छ, लिएर गएर तर त्यो चाहिँ पछि उजागर गर्छौँ हामी अलिकति। हजुर, अनि गाउँमा ए हौ ल
सर लु एकछिन लु, लु यो
धन्यवाद।
चिनो अमेरिकामा।
हजुर, यो मैले लिएर यो त म त बेला बेला लाउँछु अनि लाएर राख्छु फेरि हो।
दाजु, यो श्रमदाताको? हजुर। अँ
मेरो साहबले हिजो उडाउनु भएको जुन खदा छ होइन, मिना सिंह नानाले यहाँ दिनुभएको छ सिलाम सागमा, त्यो चिज चाहिँ भनेको मेरो एकदमै रहन्छ पछिसम्म पनि।
अँ
यसरी यो एउटा हाम्रो लागि त अवार्डभन्दा कुनै कम होइन। मेरो साहबको अभियानमा आएर मेरो साहबको चाहिँ यो टी सर्ट पाउनु, एउटा श्रमदाताको टी सर्ट पाउनु अनि फेरि एप्रिसिएसन लेटरहरू पाउनु भनेको हाम्रो लागि चाहिँ सौभाग्य हो नि त। हजुरहरूको माया हो नि त यो त, हो कि होइन? हजुरहरूको माया सम्पूर्ण बुबालाई पनि नमस्कार, हजुरलाई साह्रै हेर्छौँ, हजुरको रमाइलोपना, सरलाई पनि चिन्छौँ हामी, हजुरले नचिने पनि। सरको भ्लगहरू म एकदम सब्सक्राइबर हो। हजुर सबै कुरा धरानको जति मिडियाहरू छ मेरो साहबको पक्षको चाहिँ फेरि कुनै कुनै नराम्रोलाई चाहिँ डिलिट पनि हानिन्छ फेरि, त्यही भएको हुनाले गर्दा। अनि बुबा हजुरलाई पनि नमन गरेँ है, हजुरले सुरुवातदेखि हजुरले सहयोग गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। हामी जस्तो यो युवाभन्दा पनि हजुरको अझै जोस जागर एकदम धेरै छ।
हजुरहरूको हामीलाई हौसलाको खाँचो पनि हुँदो रहेछ त्यसो भएकोले गर्दा।
हामीले भनिराख्नु पर्दैन, अब त हजुरले हेर्नु भएको छ, अब हामीले त फुर्ती फार्ती पनि गर्नु पर्दैन।
हजुर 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 हजुर
अब त्यस्तै हो, के गर्नु अब समयले ल्याइदियो।
हजुर
अब हामी बुढो भएर धर पाइएन त, अब युवाहरूलाई युवा युवतीलाई जोस जाँगर दिने खालको चाहिँ अब वातावरण अब हामीले नगरेर कसले गर्छ त?
पाइएन।
अब हामी त हिजोकै तरिकाले चाहिँ तेरी मनाने, अब बुढाबुढीले चाहिँ ओढेर मात्रै त भएन त।
हजुर
अब देश त किनभने अब उकास्नु पऱ्यो, देशलाई प्राथमिकता दिनु पऱ्यो, अब देशको विकास उठाउनु पऱ्यो र पो अब यो देशले केही हेर्न सक्छ होइन, गर्न सक्छ। अनि बुझ्नु छैन सुन्नु छैन मरो भन्नु बाटो लाग्यो
बुबा हजुरको एकदम त्यो पोजिटिभ एनर्जी चाहिँ हाम्रो लागि चाहिँ एकदम ऊर्जा बनेको छ। हजुरले कति राम्रो भनिदिनुहुन्छ, अलिकति त्यस्तै खालको नकारात्मक कुरा गर्नेहरूलाई पनि हजुरले राम्रो दिइहाल्नुहुन्छ होइन।
हो त नि।
त्यो भएर चाहिँ हामी विदेशबाट हजुरको पनि फ्यान है। हामी सबै यहाँ जति पनि श्रम गर्नुहुन्छ, चेलीबेटी, दाजुभाइ, दिदीभाइ, आमा बुबा सबैजनाले हेरिरहेको छौँ। कसले के गर्यो हामी निहालिरहेको हुन्छौँ भिडियो मार्फत।
हेर त भिडियोमा
हजुर, हामी नहेरेको दिनै हुँदैन भिडियो, अब भोलिको के आउँछ भनेर चाहिँ प्रतीक्षामा बस्छौँ।
हामीले त्यो एकदम निहालिराखेको हुन्छ।
हजुर, फेरि यहाँ त हजुरहरूको बिहान हुँदा बेलुका अपडेट हुन्छ, हाम्रो त बिहान हुन्छ, टाइम पाइहालिन्छ। सरको के साक्य हो हजुरको नाम चाहिँ? सरी साक्य हुनुहुन्छ हजुर होइन? हजुर, राजेश हजुर, साक्य हजुर। हजुरको भ्लग यो हामी हेरेकै हुन्छ। हजुरले चाहिँ कहिलेकाहीँ तर अलिक कम बनाउनु थाल्नु भएको छ आजकल त्यहाँ।
दिदी आउनुहोस् ल, दिदीहरू आउनुहोस् ल, तपाईँहरू राम दिदी यता आउनुहोस्।
रामदाई,
तपाईँलाई चाहिँ हस्तान्तरण गर्ने कसलाई भन्नु दिँदा
दिदी
ल ल नमस्कार।
मान्ने गर्ने
आज शनिबारको दिन हामी यहाँ फेरि यो ग्रिन टीमा भेला भएको छौँ, यहाँ विशेष हाम्रो मेयर साहबको उपस्थितिमा।
कमल कटुवाल
र यहाँ चाहिँ हामीलाई सहयोग हङकङबाट हामीलाई प्राप्त भएको छ। जुन सहयोग चाहिँ हाम्रो माथि हाम्रो जुन श्रम संस्कृति पार्कमा मौनता क्षेत्र बन्दैछ, त्यो मौनता क्षेत्रलाई र हाम्रो यो जुन के अरे एसटिएस र गार्डन बन्दैछ, त्यो अब हस्तान्तरण हुन लाग्छ। त्यसको लागि चाहिँ जुन रकम आएको छ त्यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ। र म हस्तान्तरण गर्नु अघि चाहिँ उहाँले लेखेको चाहिँ म केही सुनाउन चाहन्छु। 21/15/10/23 महाशेर राईको महाशेर राई र श्रीमती शशि लिम्बू राईको यही वैशाख 31 गते पर्न गएको उहाँको चाहिँ अस्ति त्यो जन्मदिन रहेछ, हाम्रो मामाको श्रीमतीको 70औँ जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले एसटिएस र गार्डन र यो मौनता पार्क क्षेत्रलाई जम्मा 89,000 पठाउनु भएको छ। त्यो 89,000मा चाहिँ 44,500 चाहिँ मौनता पार्कलाई र एसटिएस र गार्डनलाई भनेर यहाँ पठाउनु भएको छ। यो रकम चाहिँ म अब यहाँ हस्तान्तरण गर्न लागिरहेको छु। यो हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ म एउटा के पढेर सुनाउँछु भने उहाँ मामाजीले अहिलेसम्म धरानको लागि 10,13,055 रुपियाँ चाहिँ उहाँले डोनेट गरिसक्नु भएको छ होइन।
ल
उहाँले डोनेट गरेको नि म यहाँ पढेर सुनाइदिन्छु।
म आउँछु।
उहाँले अहिलेसम्म कोका खोला पानी खानेपानीको लागि 3 लाख रुपियाँ दिनुभएको रहेछ होइन। त्यस्तै रोज गार्डनको लागि 88,500 दिनुभएको रहेछ। त्यस्तै पारुवाम सुम्निमाको लागि उहाँले 5,15,005 रुपियाँ दिनुभएको रहेछ होइन। फेरि कोका खानेपानी पाइपलाइन आगो लाग्दा पनि उहाँले 20,000 दिनुभएको रहेछ। र अहिलेको 89,000 गरेर टोटल उहाँले चाहिँ अहिलेसम्म धरानका लागि 10,13,055 रुपियाँ चाहिँ हाम्रो विगत एक वर्षमा उहाँले हामीलाई दिइसक्नु छ। उहाँको नाम चाहिँ महाश्वर राई, अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना चाहिँ काठमाडौँ हो। मामाजीलाई हामी सम्पूर्ण हाम्रो यो मौनता क्षेत्रको हाम्रो दिदीबहिनी सचेत धरानी समूह धरानबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो रकम चाहिँ म हाम्रो सचेत धरानीको सदस्य मनोज बस्नेतको हातबाट हाम्रो सचेत मौनता पार्क क्षेत्रको हाम्रो संयोजक दिदी स्वतन्त्र नागरिक समूहको एसडिपी होइन दिदी हाम्रो हिरा कुमारी गुरुङ दिदीलाई हस्तान्तरण गरिदिनु भयो 44,500।
माया।
ल यो रकम चाहिँ मेरै हातबाट यो हाम्रो मनोज बस्नेतजी हुनुहुन्छ सचेत धरानी समूहको, उहाँलाई म यो रकम 44,500 म हस्तान्तरण गर्दैछु। धन्यवाद हाम्रो मामाजी महाश्वर राई, उहाँले यसरी हामीलाई सधैँ सहयोग गरिराख्नु भएको छ। यति भन्दै म दिदी केही बोल्नुहुन्छ कि दुई शब्द?
त्यही अब के भन्नु र त, त्यही आशीर्वाद हाम्रो त अब धेरै धेरै आशीर्वाद दिन चाहन्छु। म 70, 71, 72 वर्षको मान्छे, म तपाईँहरूकै यही ऊर्जाले गर्दा नै म 72 वर्षको मान्छे पनि म हिँड्दैछु अहिलेसम्म। तपाईँहरूकै ऊर्जाले गर्दाखेरि तपाईँहरूले ल्याइदिनु भयो। हामी त अरू के दिनु सक्छौँ र, हामी धन्यवाद तपाईँहरूलाई अब यसरी तपाईँहरूले साथ सहयोग दिनुभएकोमा। र मैले माथि महन्त क्षेत्रमा यो टाइलको लागि अलिकति तपाईँहरूले कहीँबाट सरसहयोग दिनुभयो भने म 5 पल्ट तल र माथि उफ्रिन्छु भनेको थिएँ। तर मेरो जस्तै बोली यहाँ मिडिया सरहरूले देश विदेशमा कहाँ कहाँ पुऱ्याइदिनु भएको र उहाँले सुनेर पैसा दिनुभएको धेरै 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 खुसी छ। तर र म के दिनु सक्छु र आशीर्वाददेखि र तपाईँहरूको एउटा चाराना पैसासम्म पनि तलमाथि हुने छैन होइन। हामीले जति पनि खाजा खानु छ पनि हामीले आफ्नै स्पोन्सरबाट गरिराखेका छौँ र एउटा पैसा तपाईँहरूकै खेरो जाने छैन, खेरो जाने दिने छैन। धरानको लागि, धरानको विकासको लागि म पनि अब 72 वर्षसम्ममा लेखा लुखु बामे सर्दैछु। तपाईँहरूको यही ऊर्जाले गर्दा नै म यस्तो हुँदैछ। र धेरै मिडिया सरहरूलाई नि धेरै नमस्कार, तपाईँले अब ल्याइदिनु भएको तपाईँहरूलाई नि नमस्कार, धेरै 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 आशीर्वाद पाओस् मेरोबाट, त्यही भन्न चाहन्छु। धेरै के भन्नु।
मेयर साहब केही शब्द गरिदिनुहोस्।
ल अब के अरे यतिकै बोलौँ होला कि के पो गरौँ? ल ठिक छ, के अरे यतिकै सुन्नुहुन्छ होला, मिडिया चाहिएको खासै। धन्यवाद छ। के अरे हाम्रो महाशेर राई हाम्रो सरले हामीलाई थुप्रै सहयोग गर्दै आउनु भएको भन्ने जानकारी प्राप्त भयो।
महाशेर राई
र अहिलेसम्म चाहिँ उहाँले 10 लाख प्लसमा सहयोग गर्नुभएको रहेछ भनेर पनि अहिले भर्खर मैले चाहिँ नि सुन्न पाएँ। अत्यन्त
10,13,055 रुपियाँ।
धेरै सहयोग गर्नुभएको छ। एउटा व्यक्तिले त्यत्रो सहयोग गर्नु भनेको त्यो चान्चुने कुरा होइन। तपाईँको सहयोग हामीलाई प्राप्त भइराखेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बधाई पनि छ। सहयोग गर्न सक्ने हैसियतमा हुनुहुँदो रहेछ भन्ने कुरा जान्न पाउँदाखेरि यहाँलाई बधाई दिनुपर्छ मैले। कतिले चाहिँ मन भएर पनि सहयोग गर्न नसक्ने होइन अवस्थामा पनि हामी हुन्छौँ। कति चाहिँ फेरि सहयोग गर्ने अवस्था त छ तर मन नभएर सहयोग नगरेको पनि हुन सकिन्छ। तर जे होस्, यहाँहरूले गरिराखेको यो सहयोगबाट चलिराखेको हाम्रो श्रम र त्यो श्रमबाट जोडिएको चाहिँ नि धरानका हाम्रा समस्यालाई समाधान गर्ने संरचनाहरू भए होइन, खानेपानीका ट्याङ्की, खानेपानीका पाइप, खानेपानीका चाहिँ नि होइन को क्षेत्रमा गरिएका जति पनि कुराहरू ती कुराहरूदेखि लिएर पार्क निर्माणदेखि लिएर अहिले चाहिँ नि हामीले एकछिनमा पार्क निर्माणदेखि लिएर हामीले चाहिँ नि अहिले सांस्कृतिक सम्पदा निर्माणसम्मको चाहिँ नि जमर्को र त्यो आँट गरेका छौँ र त्यसका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। तपाईँहरूको सहयोगले एउटा इतिहास रचेको छ धरानले होइन। म एउटा माध्यम मात्रै हुँ है। तपाईँहरूले यो गरेको सहयोग भनेको मलाई होइन। कतिले चाहिँ हर्क साम्पाङलाई सहयोग गरेको भनेर भ्रम फैलाउँछन्, मलाई होइन। मलाई एक थोपा कसैको सहयोग चाहिँदैन है, कसैको सहयोग चाहिँदैन। म त यहाँसम्म कि म मर्दा मलामी पनि नआउनु भन्छु होइन। मेरो आफन्त छँदैछ नि होइन तलसम्म पुर्याउने, तर म बाँचुन्जेल चाहिँ यो देश बनाउनका लागि बोलाइरहन्छु, त्यतिखेर चाहिँ आउने हो। किनभने यो देश तपाईँ हामी सबैको हो क्या भन्ने चिज हो। र त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्ने भन्ने कुरा होइन, यो चाहिँ धरानलाई सहयोग गर्ने र धरानको माध्यमबाट यो देशलाई सहयोग गर्ने र देशको माध्यमबाट चाहिँ आफ्नो भविष्यलाई सहयोग गर्ने हो। आज हामीले चाहिँ विभिन्न समस्या भोगेर खानेपानी नाथेको समस्या छ हामीसँग होइन। मान्छे मङ्गल ग्रह पुगिसक्यो, अर्को ग्रह खोज्दैछ भन्ने कुराहरू सुन्दाखेरि हामी चाहिँ त्यही सप्तकोशीको पानी लिएर खान नसक्ने। त्यसको लागि अध्ययन गराएको 2 वर्ष भइसक्यो, अध्ययनको अध्ययन गरेको गरेकै छ, कराएको कराएकै छु। अहिले भर्खर पनि वनलाई फोन गरेको, वनले रोक्ने, घरि केले रोक्ने, घरि मान्छेले रोक्ने, छक्क पर्छु होइन। हाम्रो विकास किन भएन भन्दाखेरि चाहिँ हामी चाहिँ कस्तो रहेछौँ भने त्यो अक्षय कुमारले कि कसले पो भनेको थियो, एउटा हिन्दी फिल्म पहिला हेर्थेँ, गङ्गटा जस्तो रहेछ है। एउटा यसो उफ्रिन सोच्यो, अर्कोले तानिहाल्छ, अर्कोले तानिहाल्छ, अर्कोले तानिहाल्छ, कोही बाहिर निस्किँदैन। एउटा भाँडामा गङ्गटालाई राखिदियो भने, दुई चारवटा गङ्गटालाई राखिदियो भने त्यो आजीवन त्यो भाँडाभित्रै हुन्छ अरे भने जस्तो चाहिँ हामी रहेछौँ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् पनि भन्न म चाहन्छु होइन। एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने हो।
होइन, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो सहयोग जुटाइदिन हुनको लागि चाहिँ नि हाम्रो सचेत धराने समूहका हाम्रा चाहिँ नि दिप सर, हाम्रा चाहिँ नि मनोज के अरे सर लगायतका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मौनता क्षेत्र भनेको चाहिँ त्यहाँ गएर चाहिँ हामीले मेडिटेसन गर्ने हो है। विभिन्न कन्सेप्टहरू ल्याइरहन्छु म है। त्यो कन्सेप्ट मध्येको एउटा म त एउटा सपना देख्ने मान्छे मात्रै हो, तर त्यो सपनालाई साकार बनाउने हातहरू भनेको तपाईँहरूसँग छ है। त्यो सपनालाई वास्तविकतामा उतार्ने होइन, रेखाङ्कन गर्ने र त्यसलाई वास्तविकतामा परिणत गर्ने त्यो स्रोत भनेको तपाईँहरू नै हो है। म चाहिँ एउटा सपना देख्छु, त्यो कोका खोलाको पानी ल्याउने सपना देखेको हो क्या मैले। कसैले पत्याएन, हुँदैन हुँदैन आउँदैन, त्यो के आउँथ्यो भन्थ्यो होइन, लिएर देखायौँ, अर्को पनि ल्याउनु खोजेको, त्यसमा अलिकति केही असमझदारीहरू भएको छ, त्यसलाई हामी आज समाधान गर्छौँ होइन। र यसरी चाहिँ एउटा सपना देख्छु म है। यो त्यो निशानेमा त्यो ट्याङ्की बनाउने त्यो पनि हुँदैन भन्ने थियो होइन, भयो। मान्छेलाई के हुँदो रहेछ भने आविष्कार जसले गर्छ उसलाई मात्रै थाहा हुँदो रहेछ क्या होइन। प्लेन बनाउँछु भन्दा पनि आ बौला भन्थ्यो होइन। केही कुरा नयाँ गर्नु खोज्नु त तपाईँलाई बौला भनिहाल्छ। त्यसले गर्दाखेरि जेसुकै होस्, एउटा सपना एउटा भिजनका साथ धरान अघि बढेको छ। सुम्नीमा पारुहाङ बनाउँदा हुँदैन भनेर त्यो पनि बन्दैछ, अब बन्छ छिटै बनाउनुपर्छ। र म एउटा आह्वानकर्ता हुँ, तपाईँहरू हो सबैजना गर्ने नगर्ने भन्ने, र दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनीहरूलाई। यति भन्न अहिले चाहिँ भ्याएँ है त, अब यता फेरि भन्नुपर्छ होला।